नमस्कार साथीहरू, आजको क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी स्पेसल्ली लेखा परीक्षणसँग सम्बन्धित विषयवस्तुको बारेमा अध्ययन गर्नेछौँ र जान्नेछौँ, हैन। लेखा परीक्षण हामीले हिजोको क्लासमा लेखा परीक्षण, सरकारी लेखा परीक्षणका अन्तर्निहित विषयवस्तुको बारेमा अध्ययन गर्यौँ। आज त्यसभन्दा पछाडि गरिने जो लेखा परीक्षण छ नि, त्यो लेखा परीक्षण र सोसँग सम्बन्धित सम्पूर्ण कन्टेन्ट र विषयवस्तुको बारेमा अध्ययन गर्नेछौँ। ओके साथीहरू, स्टार्ट गर्छौँ। लेखा परीक्षण यो च्याप्टरमा विशेष गरेर विभिन्न परीक्षामा चाहिँ लेखा परीक्षणको परिचय, यसको प्रकारहरू, हैन, उद्देश्य के हो, सिद्धान्त के हो, अनि लेखा परीक्षण बीचको चाहिँ भिन्नता के हो, हैन, अनि यस्ता यस्ता विषयवस्तुहरू चाहिँ सोधेको पाइन्छ। समस्या के हुन्, हैन, समाधान के हुन् जस्ता प्रश्नहरू चाहिँ सोधेको पाइन्छ। हामीले सोही बमोजिम नै आजको क्लास अगाडि बढाउँदैछौँ। ल, लेखा परीक्षणको परिचय, प्रकार, आधारभूत सिद्धान्त, उद्देश्य, समस्या, भिन्नता र अन्य विषयवस्तुको बारेमा हामीले चर्चा गर्दैछौँ। फर्स्ट हामीले के बुझ्छौँ त? लेखा परीक्षणको परिभाषा, हैन, लेखा परीक्षणको परिभाषा, परिचय बुझ्छौँ। लेखा परीक्षणको परिभाषा र परिचय बुझ्छौँ, हैन। लेखा परीक्षण भनेको के हो त, हैन? लेखा परीक्षण भनेको के हो हामी बुझ्छौँ। लेखाको परीक्षण गर्नु क्या, यो हामीले शब्दमै देखाउँछौँ, हामीले देख्छौँ लेखा प्लस परीक्षण भनेर मिलेको छ, हैन त। लेखा प्लस परीक्षण भनेको राखिएको जो आर्थिक कारोबारको लेखा छ नि, लेखा राखिएको हुन्छ, त्यो राखिएको आर्थिक कारोबारको लेखाको के गर्ने, त्यसको चाहिँ जाँच गर्ने, मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने, परीक्षण गर्ने जो प्रक्रिया छ, प्रणाली छ, हैन, कार्य छ, त्यसलाई के भन्छ? लेखा परीक्षण भनेर बुझिन्छ। ठिक छ। लेखा प्लस परीक्षण, हैन। लेखा भनेको लेख्ने काम हो, लेखा परीक्षण भनेको के हो? त्यो लेखेको काम, जो लेखेको चाहिँ त्यो कार्य छ त्यसको परीक्षण गर्ने हो। त्यो लेख्ने कुरा त कानुन अनुसार लेख्नु पर्यो, विधि अनुसार लेख्नु पर्यो, प्रक्रिया अनुसार लेख्नु पर्यो, सिद्धान्त अनुसार लेख्नु पर्यो, मापदण्ड अनुसार लेख्नु पर्यो नि त, हैन। लेखा लेख्ने बित्तिकै हावातालमा त लेख्न मिलेन हो। त्यो लेखिएको जो लेखा छ नि, राखिएको अभिलेख छ नि, जो खर्च गरिएको कुराहरू छ नि, आम्दानी छ नि, वित्तीय विवरण छ नि, हैन, त्यो चाहिँ कानुन सम्मत तरिकाले गरियो कि गरिएन, लेखाका सर्वमान्य सिद्धान्त बमोजिम भयो कि भएन, महालेखा परीक्षकको कार्यालयबाट तोकेका ढाँचा र फारम बमोजिम लेखा राखियो कि राखिएन, हैन, हो त्यो कुरा के गरिन्छ त यसमा परीक्षण गरिन्छ, मूल्याङ्कन गरिन्छ, चेक जाँच गरिन्छ। त्यही नै के हो त? लेखा परीक्षण हो। र हामीले अब बुझ्दाखेरि के हो भने कुनै पनि आर्थिक तथा वित्तीय कारोबारको स्वतन्त्र संवैधानिक निकाय वा स्वतन्त्र निकाय वा आन्तरिक निकाय, हैन, द्वारा स्वतन्त्र, निष्पक्ष, तटस्थ, वस्तुपरक, हैन, विवेकसम्मत तरिकाले गरिने चेक जाँच, मूल्याङ्कन, विश्लेषण र परीक्षणलाई के भन्छ? लेखा परीक्षण भनेर हामीले बुझ्छौँ। अन्डरस्टुड? के त यहाँ हाम्रो शब्दमै थाहा छ क्या, आर्थिक तथा वित्तीय कारोबारसँग सम्बन्धित कागजात, अभिलेख, बही, खाता, हैन, जो बिल, भरपाई, प्रतिवेदन छ नि, त्यो सम्पूर्ण कागजातहरूको के गर्ने हो? चेक गर्ने हो क्या, त्यो जाँच गर्ने हो, त्यसलाई हेर्ने हो, त्यो विवरण चाहिँ सङ्कलन गर्ने हो। त्यसबाट कानुन पालना भएको छ कि छैन, कानुन अनुसार गरेको छ कि छैन, भन्ने कुराको के गर्ने हो? चेक जाँच परीक्षण गर्ने हो भनेर हामीले यसरी चाहिँ बुझ्छौँ। ओके साथीहरू, भनेको हैन कुनै आर्थिक, कुनै निकायसँग सम्बन्धित भने पनि हुन्छ हैन, कुनै आर्थिक तथा वित्तीय हैन कारोबारहरूको हैन तोकिएको निकायद्वारा के गर्ने? प्रचलित कानुन बमोजिम स्वतन्त्र, प्रचलित कानुन बमोजिम भनेर लेख्ने, प्रचलित कानुन बमोजिम भनेर बुझ्ने हैन, स्वतन्त्र हैन, निष्पक्ष, तटस्थ, विवेक सम्बद्ध, पारदर्शी तरिकाले गरिने हैन, गरिने कागजातको के त लेखासँग सम्बन्धित कागजात, लेखासँग सम्बन्धित कागजात, लेखासँग सम्बन्धित कागजात, अभिलेख, बही खाता हैन, सम्बन्धित हैन, सम्बन्धित लेखासँग सम्बन्धित, लेखासँग सम्बन्धित, लेखासँग सम्बन्धित अभिलेख, बही खाता, बिल भरपाई जस्ता कागजातको मूल्याङ्कन हैन, चेक जाँच र परीक्षणलाई के भन्छ? परीक्षणलाई के भन्छ? लेखा परीक्षण भनेर बुझिन्छ, लेखा परीक्षण भनेर बुझिन्छ, भनेर बुझिन्छ। यो सबै निकायको हैन, सबै निकायको नियमित र आधारभूत कार्य हो, आधारभूत कार्य हो हैन, आधारभूत कार्य हो। यसले सार्वजनिक प्रशासनलाई मितव्ययी हैन, अनुशासित, पारदर्शी र उत्तरदायी बनाउँछ, उत्तरदायी बनाउँछ भनेर हामीले यसरी यसलाई बुझ्ने। कुनै आर्थिक तथा वित्तीय कारोबारको हैन तोकिएको निकायद्वारा हैन, स्वतन्त्र हैन, तोकिएको निकायद्वारा लेखासँग सम्बन्धित अभिलेख, कागजात, किताब, बही अनि बिल भरपाई प्रतिवेदनसँग सम्बन्धित सम्पूर्ण कागजातहरूको स्वतन्त्र, वस्तुपरक हैन, अनि विवेक सम्बद्ध अनि तटस्थ पारदर्शी तौरले चाहिँ गरिने परीक्षण, मूल्याङ्कन, विश्लेषणलाई के भन्छ? यो चाहिँ लेखा परीक्षण भनेर बुझिन्छ। ओके साथीहरू, हामीले यसरी चाहिँ लेखा परीक्षण सरल भाषामा बुझ्ने हो भने कुनै पनि निकायले राखेको लेखाको चाहिँ तोकिएको निकायद्वारा गरिने के हो त? चेक जाँच, परीक्षण, मूल्याङ्कन भनेको के हो? लेखा परीक्षण हो भनेर हामीले यसरी बुझ्ने। अब त्यसपछि हामी के पढ्छौँ त? 2 नम्बरमा के पढ्छौँ भने लेखा परीक्षणका प्रकार भनेर बुझ्नु, लेखा परीक्षणका प्रकारहरू भनेर बुझ्छौँ। ठिक छ। लेखा परीक्षणका कुनै पनि विषयवस्तुका प्रकारहरू हुन्छन्, किसिम हुन्छन् हैन, कस्ता कस्ता किसिमका हुन्छन् भन्न खोजेको क्या। अब लेखा परीक्षणका प्रकारहरू हामीले सरल भाषामा यसलाई बुझ्ने हो। लेखा परीक्षणका प्रकारहरू के हुन् त? लेखा परीक्षणलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गरिएको पाइन्छ। लेखा परीक्षणलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गरिएको पाइन्छ, जसलाई निम्न अनुसार उल्लेख गरिएको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ, जुन निम्न अनुसार छन् भनेर हामीले यसरी सुरुवात गर्ने। त्यसपछि लेखा परीक्षण गरिने जो लेखा परीक्षण गर्ने हैन, जुन निकाय र समय हुन्छ नि, लेखा परीक्षण गर्ने निकाय तथा समन्वय के अरे समयका आधारमा भन्छ क्या। लेखा परीक्षण गर्ने निकाय समयका आधारमा चाहिँ लेखा परीक्षण के अरे यो लेखा परीक्षणको किसिम के हो त? पूर्व लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण। ठिक छ। त्यसपछि दोस्रो कुरामा लेखा परीक्षण गर्दा हेरिने विषयका आधारमा भन्छ। लेखा परीक्षण गर्दा हेरिने विषयका आधारमा भनेर भन्छ क्या। त्यो भनेको के रहेछ? वित्तीय लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण, अनि त्यसपछि चाहिँ व्यवस्थापन लेखा परीक्षण, नियमितताको लेखा परीक्षण, त्यसपछि प्रभावकारिताको लेखा परीक्षण, औचित्यताको लेखा परीक्षण, ठिक छ। अनि त्यसपछि मितव्ययिताको लेखा परीक्षण, यो सबै के रहेछ? विषयका आधारमा चाहिँ लेखा परीक्षणको किसिम रहेछ भनेर बुझ्ने। अनि त्यसपछि लेखा परीक्षण गरिने क्षेत्रका आधारमा भन्छ क्या। लेखा परीक्षण गरिने क्षेत्रका आधारमा भनेर भन्यो भने के बुझ्ने त हामीले? सरकारी लेखा परीक्षण, निजी वा व्यावसायिक लेखा परीक्षण, टु टाइप्स। एउटा गभर्मेन्ट अडिटिङ सिस्टम, अर्को चाहिँ के त प्राइभेट अडिटिङ सिस्टम भनेर। There are two types of auditing हैन त, अन the basis of के त एरिया भनेर बुझ्ने। On the basis of area, there are two types of auditing on the basis of area हैन। अनि government auditing system, private auditing system, ठिक छ। ओके, त्यसपछि लेखा परीक्षण गरिने नवीनतम मान्यताका आधारमा भन्छ क्या। लेखा परीक्षण गर्ने नवीनतम मान्यताका आधारमा भन्छ। जस्तै वातावरणीय लेखा परीक्षण, सूचना प्रविधिगत लेखा परीक्षण, समसामयिक लेखा परीक्षण, विधि विज्ञान लेखा परीक्षण, ठिक छ। अनि कर लेखा परीक्षण हो। यो विषयवस्तु के हो त? जोखिममा आधारित लेखा परीक्षण। यो कुराहरू के हो त? नवीनतम मान्यताका आधारमा, आयामका आधारमा भनेर यसरी चाहिँ भिन्न भिन्न आधारमा भिन्न भिन्न प्रकारहरू हुँदो रहेछ लेखा परीक्षणको। हामीले विशेषतः लेखा परीक्षणका प्रकार भनेर दुईटा पढ्छौँ, त्यो आन्तरिक र अन्तिम लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण भनेर हामीले यसरी बुझौँ। ओके, त्यसपछि लेखा परीक्षणको प्रकारमा 2 नम्बरमा लेख्ने हैन, लेखा परीक्षण गर्ने निकाय वा समयका आधारमा भनेर बुझ्ने, समयका आधारमा लेखा परीक्षण गर्ने निकाय वा समयका आधारमा भनेर बुझ्ने। त्यसमा के छ त? पूर्व लेखा परीक्षण, पूर्व लेखा परीक्षण, पूर्व लेखा परीक्षण, ठिक छ। त्यसपछि दुईमा आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण। त्यसपछि तिनमा अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण वा यसलाई बाह्य लेखा परीक्षण पनि भन्छ, बाह्य लेखा परीक्षण पनि भन्छ, बाह्य लेखा परीक्षण पनि भन्छ भनेर हामीले यसरी बुझ्नुपर्छ। के रहेछ त? लेखा परीक्षण गर्ने निकाय वा समयका आधारमा के रहेछ? तीन प्रकार रहेछ: पूर्व लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण। यो भनेको के हो त? पूर्व लेखा परीक्षण भन्ने हुन्छ क्या। पूर्व लेखा परीक्षण भनेको के हो? एउटा कार्यालयको चाहिँ के त पार्ट जोडिएको हुन्छ क्या, यसमा कार्यालयको टिम जोडिएको हुन्छ, जहाँ कि लेखा प्रमुख, कार्यालय प्रमुख र अन्य आर्थिक कारोबारसँग सम्बन्धित पक्षहरू छन्। ती पक्षले खर्च गर्दा, आम्दानी बाँड्दा वा भुक्तानी गर्दाखेरि हैन कानुन हेर्नु पर्यो नि त, विधि हेर्नु पर्यो नि त, मापदण्ड हेर्नु पर्यो नि त, के के प्रचलित कानुन के छ, त्यो कानुन बमोजिम, विधि बमोजिम, पद्धति, प्रक्रिया, मापदण्ड, निर्देशिका बमोजिम खर्च गर्न पाइन्छ, आम्दानी चाहिँ के अरे राजस्व सङ्कलन गर्न पाइन्छ हैन, र तपाईँको चाहिँ भुक्तानी दिन पाइन्छ। हो, त्यति बेला नै के भयो त? परीक्षण भयो नि त। खर्च गर्दाखेरि यो खर्च गर्न मिल्छ कि मिल्दैन, यो चाहिँ राजस्वको शीर्षकमा रकम सङ्कलन गर्न मिल्छ कि मिल्दैन हैन, त्यसपछि भुक्तानी गर्न मिल्छ कि मिल्दैन भनेर त्यो चाहिँ व्यवस्थापनको आन्तरिक टिमले चाहिँ खोज तलास जो गर्दछ, त्यो भुक्तानी पूर्व गर्दछ, खर्च पूर्व गर्दछ, आम्दानी पूर्व गर्दछ भने त्यसलाई पूर्व लेखा परीक्षण भनेर बुझ्नु पर्यो। अन्डरस्टुड? ओके मित्रहरू, त्यसपछि हामीले इजिली तरिकाले बुझ्ने हो क्या, इजिली तरिकाले बुझौँ न है। त्यसपछि आन्तरिक लेखा परीक्षण भन्ने हुन्छ क्या। यो आन्तरिक लेखा परीक्षण आवधिक रूपमा, निरन्तर रूपमा वा नियमित रूपमा गरिन्छ क्या। नेपालको परिप्रेक्ष्यमा नियमित रूपमा गरिन्छ वा प्रत्येक 3-3 महिनाभित्र गरिएका आर्थिक कारोबार, खर्च, आम्दानी, भुक्तानी वा वित्तीय कारोबार छ, त्यसको चाहिँ 3-3 महिनाको के गरिन्छ, लेखा परीक्षण गरिन्छ भने त्यसलाई के भन्छ, आन्तरिक लेखा परीक्षण भनेर बुझिन्छ। यो आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक कार्यालय वा सो अन्तर्गतको कोलेनिका कोष तथा लेखा नियन्त्रक कार्यालय हुन्छ नि, त्यसले गर्दछ भने र निकायको आन्तरिक निकायमा के हुन्छ भने आन्तरिक आलेप शाखा भन्ने हुन्छ क्या, आन्तरिक लेखा परीक्षक वा लेखा परीक्षण शाखा भन्ने हुन्छ। त्यो लेखा परीक्षण शाखामा दरबन्दी सिर्जना भएको हुन्छ। त्यो दरबन्दीमा कर्मचारी लाई के गरेको हुन्छ, नियुक्त गरेको हुन्छ। त्यो नियुक्ति भएको कर्मचारीले, त्यो कार्यालयभित्रकै नियुक्त कर्मचारीले वा त्यो शाखाले आन्तरिक लेखा परीक्षण गर्दछ भनेर हामीले बुझ्नुपर्छ। आन्तरिक लेखा परीक्षण कसले गर्ने रहेछ? मलनिका वा सो अन्तर्गतको कोलेनिकाले। त्यो कोलेनिकाले अधिकांश कार्यालयको यसको के गरेको हुन्छ, कार्यक्षेत्र तोकिएको हुन्छ। त्यो कोलेनिकाले गर्ने कार्यक्षेत्र तोकिएको हुन्छ। त्यो कार्यक्षेत्रभित्र रहेर आन्तरिक लेखा परीक्षण गर्छ भने त्योभन्दा बाहेकको चाहिँ सम्बन्धित निकायमा आलेप शाखा हुन्छ, आलेप शाखामा कर्मचारी हुन्छ। त्यो कर्मचारीले के गर्छ, आलेप गर्छ र प्रत्येक 3-3 महिनामा यो के गरिन्छ त, आलेप गरिन्छ। र यसमा के के हुन्छ, नियमितता, मितव्ययिता, प्रभावकारिता र कार्यदक्षताको के गरिन्छ? परीक्षण गरिन्छ भनेर हामीले बुझ्ने। ठिक छ साथीहरू? ओके, त्यसरी हामीले बुझ्ने हो। ल, यति बुझिसकेपछि त्यसपछि हामी हेरौँ त। अब त्यसपछि ख नम्बरमा हेर त, ख नम्बरमा के त? लेखा परीक्षण गरिने, लेखा परीक्षण गरिने हैन विषयका आधारमा भन्छ कि लेखा परीक्षण गरिने विषयका आधारमा। अब के के हो भनेर लेखेको छ हेर्नु त। पहिलो चाहिँ के रहेछ? वित्तीय लेखा परीक्षण, वित्तीय लेखा परीक्षण, वित्तीय लेखा परीक्षण। दोस्रो कुरा के रहेछ त? कार्यमूलक लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण। त्यसपछि तेर्सोमा के रहेछ हेर्नु त? कार्यमूलक लेखा परीक्षण, वित्तीय लेखा परीक्षण। त्यसपछि के रहेछ? व्यवस्थापन लेखा परीक्षण, व्यवस्थापन लेखा परीक्षण, लेखा परीक्षण, व्यवस्थापन लेखा परीक्षण। यसो गरौँ न, हामी यसलाई के गरिदिउँ त? मेटिदिउँ, हामी यसलाई मेटिदिउँ। अनि दोस्रो नम्बरमा के रहेछ त? खमा लेखा परीक्षण गरिने विषयका आधारमा। अब यहाँबाट सुरु गरौँ। नियमितताको लेखा परीक्षण, नियमितताको लेखा परीक्षण, त्यसपछि प्रभावकारिताको लेखा परीक्षण, प्रभावकारिताको लेखा परीक्षण, प्रभावकारिताको लेखा परीक्षण, त्यसपछि कार्यदक्षताको लेखा परीक्षण, कार्यदक्षताको लेखा परीक्षण, कार्यदक्षताको लेखा परीक्षण, त्यसपछि मितव्ययिताको लेखा परीक्षण, मितव्ययिताको लेखा परीक्षण, त्यसपछि औचित्यताको लेखा परीक्षण, औचित्यताको के त लेखा परीक्षण हो। लेखा परीक्षण गरिने विषयका आधारमा भन्छ क्या। लेखा परीक्षण गर्ने विषयका आधारमा लेखा परीक्षणका प्रकार के हुन् त? नियमितताको लेखा परीक्षण, प्रभावकारिताको लेखा परीक्षण, कार्यदक्षताको लेखा परीक्षण, मितव्ययिताको लेखा परीक्षण, हैन, औचित्यताको लेखा परीक्षण, वित्तीय लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण र व्यवस्थापन लेखा परीक्षण भनेर हामीले यसरी यो चाहिँ लेखा परीक्षण गर्ने विषयका आधारमा लेखा परीक्षणका प्रकार। अब नियमितताका लेखा परीक्षण भनेको लेखा चाहिँ के त लेखाको चाहिँ जाँच बुझ गर्दा, चेक जाँच गर्दा, परीक्षण गर्दाखेरि के गर्नु पर्यो त? प्रचलित नियम कानुनको पालना भएको छ कि छैन, विधि प्रक्रियाको पालना भएको छ कि छैन भन्ने कुराहरू जाँच गर्नु पर्यो। के भनेको नियमितताको लेखा परीक्षण। त्यसपछि दोस्रो प्रभावकारिताको लेखा परीक्षण, जुन उद्देश्यका लागि त्यो बजेट खर्च भयो त्यो उद्देश्य चाहिँ एचिभमेन्ट त्यो प्राप्त भयो कि भएन त्यो कुराको चाहिँ परीक्षण गरिने कुरा के हो त? प्रभावकारिताको लेखा परीक्षण भन्छ। जुन उद्देश्यका लागि रकम खर्च भयो, त्यो बजेट खर्च भयो नि, हो त्यही अनुसार त्यो उपलब्धि हासिल भयो कि भएन भन्ने कुराहरू यसमा हेरिन्छ भन्न खोजेको। त्यसपछि कार्यदक्षताको लेखा परीक्षण भनेको, कार्यदक्षताको लेखा परीक्षण भनेको के हो भने कम समय र तोकिएको समय गुणस्तरमा, तोकिएको समय गुणस्तरमा त्यो लागतमा कार्य सम्पन्न भयो कि भएन भन्ने कुराको लेखा परीक्षण चाहिँ कार्यदक्षताको लेखा परीक्षण हो भनेर हामीले बुझ्ने। त्यसपछि साथीहरू मितव्ययिताको लेखा परीक्षण भनेको कस्तो भने त्यो कुनै पनि शीर्षक उपशीर्षकको विषयवस्तु वा वस्तुको मूल्यको खर्च गर्दाखेरि चाहिँ नि त्यो बजारको परल मूल्य हुन्छ, बजारको मूल्य हुन्छ, त्योभन्दा मुनि रहेर हैन बजारको मूल्य अनुसार चाहिँ खर्च गरेको छ कि छैन वा कम लागतमा बढी उपलब्धि प्राप्त गरेको छ कि छैन भन्ने कुराको परीक्षण चाहिँ मितव्ययिताको लेखा परीक्षणले गर्छ। भने कम खर्च गर्ने, यसले चाहिँ उपलब्धि बढी लिने वा बजारको मूल्य परल मूल्य हुन्छ त्यो मूल्यभन्दा चाहिँ कम वा त्यो बराबर चाहिँ खर्च गर्नुपर्छ भन्ने यसले चाहिँ भाव प्रकट गर्छ भनेर हामीले यसरी बुझ्ने। अनि त्यसपछि साथीहरू औचित्यताको लेखा परीक्षण भनेको के हो भने यो चाहिँ त्यो प्राथमिकता अनुसार, आवश्यकता अनुसार हैन चाहिँ त्यो बजेट शीर्षक उपशीर्षक वा बजेट खर्च गरिएको हो वा होइन भनेर के गरिन्छ त औचित्यताको लेखा परीक्षण। आवश्यकता प्राथमिकता अनुसार चाहिँ लेखा परीक्षण के अरे यो बजेट खर्च गरिएको हो वा होइन भनेर त्यो दृष्टिकोण राख्छ भने त्यसलाई औचित्यताको लेखा परीक्षण हुन्छ। मानौ कुनै के छ त, कुनै चाहिँ जमिन छ, त्यो जमिनको चाहिँ बिचमा जहाँ कि पानी छैन क्या, पानी छैन त्यहाँ के बनिन्छ त तटबन्धन निर्माण हुन्छ। हो, त्यो तटबन्धन निर्माण गर्न त्यो चाहिँ भिरालो जमिनमा जहाँ कि पानी नै छैन त्यहाँ तटबन्धन निर्माण गर्यो भने त्यो तटबन्धनको त्यहाँ आवश्यकता के हो, औचित्यता के हो, त्यसको के हो भन्ने कुराहरू यसले हेर्छ। त्यो तटबन्धन कहाँ हुने हो त नदीको छेउछाउमा हैन निर्माण हुनु, पानी जहाँ पानी बग्ने ठाउँ हुन्छ नि त्यहाँ निर्माण हुनुपर्ने हो नि त। तर कहाँ भयो त सुक्खा ठाउँमा चाहिँ तटबन्धन निर्माण भएको देखियो भने हो त्यो अवस्थामा के गर्छ औचित्यताको लेखा परीक्षणको प्रयोग हुन्छ भनेर यसरी हामीले बुझ्ने हो। अनि त्यसपछि वित्तीय लेखा परीक्षण भनेको के हो भने वित्तीय कारोबारहरू चाहिँ अनि चाहिँ आर्थिक कार्यविधि कानुन अनुसार, प्रचलित कानुन अनुसार लेखाको सर्वमान्य सिद्धान्त विधि प्रक्रियाको चाहिँ पालना गरिएको छ कि छैन भन्ने कुराको लेखा परीक्षण के परीक्षण कहाँ गरिन्छ त वित्तीय लेखा परीक्षणमा गरिन्छ। अनि त्यसभन्दा पछाडि कार्यमूलक लेखा परीक्षण भन्ने हुन्छ। यो कार्यमूलक लेखा परीक्षण भनेको वित्तीय प्लस गैर वित्तीय कारोबारमा यसले के गर्छ, ध्यान केन्द्रित गर्छ। यसले के गर्छ विशेष त मितव्ययिता, प्रभावकारिता र कार्यदक्षता को चाहिँ के गर्छ लेखा परीक्षण गर्छ। यो उपलब्धिमूलक लेखा परीक्षण हो, भ्यालु फर मनी अडिट भनेर यसलाई हामीले बुझ्दछौँ। भनेको कार्यक्रम चाहिँ बजेट हुन्छ, त्यो कार्यक्रम बजेटको उद्देश्य पुरा गर्नका निम्ति यो के अरे कार्यमूलक लेखा परीक्षणको अवधारणा आएको हो भनेर हामीले बुझ्नुपर्छ। ओके साथीहरू, त्यसपछि हेरौँ व्यवस्थापन लेखा परीक्षण भनेको यसले वित्तीय कारोबार सँगसँगै त्यो निकायको, त्यो कार्यालयको, मन्त्रालयको होइन आयोगको अन्य विभिन्न पक्षहरूको चाहिँ यसले के गर्छ लेखा परीक्षण गर्छ। त्यो नीतिगत व्यवस्थाहरू, संस्थागत व्यवस्थाहरू, कार्यालय व्यवस्थापनका कुराहरू, अभिलेख व्यवस्थापनका, जिन्सी व्यवस्थापनका, शासकीय प्रबन्ध, सेवा प्रवाहको अवस्था हैन, सूचना प्रविधिको चाहिँ व्यवस्थापन लगायतका अल होल सेक्टरको यसले के गर्छ चेक जाँच गर्छ, परीक्षण गर्छ, मूल्याङ्कन गर्छ। यसको मेन भूमिका कसलाई दिएको छ त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई। अहिले भूमि सहकारी व्यवस्था तथा सङ्घीय मामिला मन्त्रालय भनेर त्यो मन्त्रालयले के गर्छ व्यवस्थापन परीक्षण गर्छ, व्यवस्थापन लेखा परीक्षण गर्छ हैन, परीक्षण गर्छ। र यसको चाहिँ सङ्घीय मामिला मन्त्रालयमा छुट्टै शाखाको चाहिँ स्थापित गरिएको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। र त्यो परीक्षण गर्नका निम्ति सङ्घीय मामिला मन्त्रालय र अन्य मन्त्रालय निकायले चाहिँ अधिकार प्रत्यायोजन गरेर काममा लगाउन सक्ने व्यवस्था छ भनेर हामीले यसरी बुझ्नुपर्छ, हो नि। ओके साथीहरू, अनि त्यसपछि हामी के बुझौँ भने, अब त्यसपछि हामीले के बुझ्नुपर्छ भने गमा लेखा परीक्षण गरिने क्षेत्रका आधारमा, लेखा परीक्षण गरिने क्षेत्रका आधारमा अनि चाहिँ एकमा के छ भने सरकारी लेखा परीक्षण, सरकारी लेखा परीक्षण, ठिक छ। दुईमा के छ त व्यावसायिक लेखा परीक्षण वा निजी लेखा परीक्षण, व्यावसायिक वा के त निजी लेखा परीक्षण, निजी लेखा परीक्षण भनेर बुझ्ने।
अब यसलाई बुझौँ। सरकारी लेखा परीक्षण भनेको के हो भने सरकारी कार्यालयमा भएका आर्थिक कारोबार र वित्तीय कारोबारको चाहिँ के त अधिकार प्राप्त अधिकारी वा निकायले कानुन सम्मत ढङ्गले कारोबारको के गर्ने, परीक्षण गर्ने, चेक जाँच गर्ने लेखा परीक्षणलाई के भन्छ? सरकारी लेखा परीक्षण भनिन्छ। अहिले बुझियो कि नेपालको सरकारी कार्यालयमा जो परीक्षण भइरहेको छ आन्तरिक र अन्तिम लेखा परीक्षण, त्यसलाई हामीले के बुझ्ने? सरकारी लेखा परीक्षण भनेर हामीले यसरी बुझ्ने। त्यसपछि व्यावसायिक र निजी लेखा परीक्षण भनेको सरकारी निकायभन्दा बाहेकका निजी सङ्घ संस्था जस्तै सहकारी संस्था, नागरिक समाज हैन, गैर सरकारी संस्थाले पनि के गर्नुपर्छ? लेखा परीक्षण गर्नुपर्छ। हो, त्यो निकायले गर्ने लेखा परीक्षण के रहेछ? व्यावसायिक वा निजी लेखा परीक्षण भनेर बुझ्ने। हामीले के बुझ्ने हो भने लेखा परीक्षण भनेको के हो भने जो आर्थिक कारोबार छ त्यो आर्थिक कारोबार ठिक ढङ्गले भएको छ कि छैन, कानुन सम्मत तरिकाले भएको छ कि छैन भनेर गर्ने वाचडग हो या वाचडग, ठिक छ, वाचडग हो। यसरी हामीले बुझ्ने। अर्को चाहिँ लेखा परीक्षण हैन, अर्को के हो भने यसको प्रकार, अर्को नवीनतम मान्यता, नवीनतम मान्यता वा आयामका आधारमा भन्छ क्या, आयामका आधारमा भन्छ। हो, यसमा के हो भने यसमा के आउँछ भने हैन, यसमा सूचना प्रविधिको लेखा परीक्षण, सूचना प्रविधिको लेखा परीक्षण, सूचना प्रविधिको लेखा परीक्षण, त्यसपछि वातावरणीय लेखा परीक्षण, वातावरणीय लेखा परीक्षण, त्यसपछि विधि विज्ञान लेखा परीक्षण, विधि विज्ञान लेखा परीक्षण, लेखा परीक्षण, विधि विज्ञान लेखा परीक्षण, त्यसपछि हैन जोखिममा आधारित लेखा परीक्षण, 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 त्यसपछि समसामयिक लेखा परीक्षण, समसामयिक लेखा परीक्षण, समसामयिक लेखा परीक्षण, समसामयिक लेखा परीक्षण, त्यसपछि विशेष लेखा परीक्षण, विशेष लेखा परीक्षण, समसामयिक लेखा परीक्षण, विशेष लेखा परीक्षण, ठिक छ। सूचना प्रविधिगत लेखा परीक्षण भनेको सूचना प्रविधि विद्युतीय शासनको कार्यान्वयन गरेको छ कि छैन भन्ने कुराको लेखा परीक्षण गरिन्छ क्या। कुनै पनि निकायमा सूचना प्रविधिको लागि पनि बजेट छुट्टै आउँछ हैन, विद्युतीय शासन त्यो डिजिटल जो गभर्नेन्स छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरिएको छ कि छैन भन्ने कुराको चाहिँ लेखा परीक्षण गर्छ। त्यसभन्दा पछि वातावरणीय लेखा परीक्षण हैन, विकास गर्दाखेरि वातावरणीय क्षेत्रमा प्रभाव परेको छ कि छैन र वातावरणीय क्षेत्रबाट प्राप्त गरेको त्यो राजस्व हुन्छ, कर हुन्छ, त्यसको दाखिला भएको छ कि छैन भन्ने कुराको त्यसको लेखा परीक्षण गर्छ। विधि विज्ञान भनेको नवीनतम प्रविधि जो विज्ञान क्षेत्रको चाहिँ लेखा परीक्षण गरिन्छ, परीक्षण गरिन्छ, त्यसलाई के भन्छ? विधि विज्ञानको कुराहरू भनेको इनोभेसनका कुराहरू हैन, त्यसको लेखा परीक्षण गरिन्छ। जोखिममा आधारित लेखा परीक्षण भनेको जोखिमको वर्गीकरण, विश्लेषण र त्यसको पहिचानको तीन क्षेत्र हुन्छ, त्यो तीन क्षेत्रलाई के गर्छ? त्यो परीक्षण गर्छ भने त्यसलाई के भन्छ? जोखिममा आधारित लेखा परीक्षण। समसामयिक भनेको नयाँ जो इनोभेसनका सेक्टरहरू छन् त्यसको लेखा परीक्षण भनेको समसामयिक लेखा परीक्षण। अब बाँकी विशेष लेखा परीक्षण भनेर यसरी चाहिँ लेखा परीक्षणका प्रकारहरू हामीले यसरी पढ्छौँ। विशेष त मुख्यतया लेखा परीक्षण चाहिँ आन्तरिक र बाह्य वा अन्तरिम लेखा परीक्षण भनेर हामीले यसरी पढ्दछौँ। आन्तरिक लेखा परीक्षण भनेको त्यो आन्तरिक लेखा परीक्षण भनेको त त्यो निकायको आन्तरिक जो आर्थिक कारोबार छ, त्यो वित्तीय कारोबार छ, त्यसको परीक्षण चाहिँ आन्तरिक व्यवस्थापनको कुनै एउटा शाखा वा कर्मचारीद्वारा परीक्षण गरिने भएकाले त्यसलाई आन्तरिक लेखा परीक्षण भन्दो रहेछ। अन्तिम लेखा परीक्षण भनेको कस्तो रहेछ भने त्यो लेखा परीक्षण भइसकेपछि अन्य लेखा परीक्षण हुँदैन, त्यो लेखा परीक्षण के हो त फाइनल लेखा परीक्षण भएकाले त्यसलाई अन्तिम लेखा परीक्षण भनेर भन्दो रहेछ भनेर हामीले यसरी बुझ्नु पर्दछ। ओके साथीहरू,